यही शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र हर्षले बक्स अफिसमा कति कलेक्सन गरेको छ, कस्तो गरिरहेको छ, धमाका गरेको छ कि छैन, यो सबैजनाको चासोको विषय रहेको छ। चलचित्र पतन भयो अथवा बवाल गर्दैछ, के गर्दैछ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ।
अच्छा,
त्यसै गरी जारी दुई र मन बिनाको धनले बक्स अफिसमा 25औं दिनमा पाइला टेके, कस्तो गरिरहेका छन्, सकिए कि अझै जिउँदै छन्, के छ अवस्था, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी परानले होइन आजको दिनमा कतिको धमाका मचाएको छ, असली बब्बर शेर हुन सकेको छ कि छैन, कति कमायो, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा हामीले खुलेर चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र हर्षको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
के छ सर, हर्ष गेम ओभर भयो अथवा भएन, के छ?
हर्षको सर लगभग गेम ओभर हुन आँटेको छ, गेम ओभर हुन आँटेको छ, पुरै बङ ल्याङ्गै पल्टिने अवस्था देखिएको छ चलचित्र हर्षको। हुन त खगेन्द्र लामिछाने, वर्षा राउत जस्ता धुरन्धर कलाकारहरू छन् यो फिल्मभित्र, सन्तोष पन्त, निरसा जस्ता वरिष्ठ कलाकारहरू छन्, तर पनि चलचित्रले यति बेला ओ हो हरिबिजोग, हर्षको हरिबिजोग अवस्था देखिएको छ। के गर्ने, के गर्ने सर, कन्टेन्टमा त दम छ भन्ने कुरा छ, डेन्जर राँको बाल्ने फिल्म हो भन्ने कुरा छ, डेन्जर रुवाउने के टक्कै डुवा रुवाउने फिल्म हो भन्ने कुरा छ, दर्शक पनि रोएको देखिएको छ, तर पनि हर धोती पेन्नेवाला गान्धी नै हो त भने जस्तै सबै रुवाउने फिल्म चल्छ भन्ने चाहिँ नरहेछ। कन्टेन्टमा चाहिँ दम भएकै फिल्म हो, फ्यामिली मुभी हो भन्ने कुरा छ, तर पनि खोइ यार दम भए पनि दमदार कलेक्सन चाहिँ गर्न सकिरहेको छैन। यो चाहिँ दुःखको कुरा हो। हलवालाले धोका दिए भन्ने अवस्था पनि छैन, सो चाहिँ राम्रै दिएका छन्, तर पनि बवाल खुङखार कलेक्सन चाहिँ हुन सकेको छैन। यो चलचित्रको हिजोको दिनसहित टोटल बक्स अफिस कलेक्सन करिब 20-21 लाख बराबरको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ टोटलमा हिजोको दिनसहित गरेर। हिजो आइतबारको दिन त हरेक बिजोको अवस्था देखियो चलचित्र हर्षको। अब परीक्षाको दिन भनेको भोलि मङ्गलबार हो, तर आज पनि केही चाहिँ यसले केही न केही राँको चाहिँ बाल्नुपर्छ। यदि भोलि चाहिँ राँकै बाल्ने हो भने, आगै बाल्ने हो भने, अब आज पतन भयो भने भोलि पनि त्यस्तै हुन सक्ने सम्भावना छ। आजको अवस्था के छ, पतन हुन सक्ने सम्भावना छ, पुरै चुलुम्मै डुब्न सक्ने सम्भावना छ, अथवा होइन अब चाहिँ बिस्तारै हर्षले आफ्नो असली तागत देखाउनेवाला छ। एकचोटि हेरिहालौँ न त बुकिङको अवस्था।
ल देखाउनु सर, हेरिहालौँ कस्तो छ है त।
ओके सर, ल सुरु गरौँ है त हेर्नको लागि। हर्षको हेरौँ त मल्टिप्लेक्सहरूमा कस्तो छ स्थिति नेपालभरिको मल्टिप्लेक्समा। ल हेर्नु सिने रोयलमा हेरौँ है त सर, सिने रोयल वही सेतो आँखा पल्टा छ, सेतै आँखा पल्टा छ सिने रोयलमा हर्षले।
ल देखाउनु सर,
अब हेरौँ त सिटी, वही सेतो, ए आमा सेतै छ यार है, त्यो दिगदार यार, दिगदार स्थिति छ नि त आत्ता आमामा यसको त यार।
पुरै सेतो के, किन हो सर यस्तो?
ए आमा हल्का हल्का चारजनाको देखियो है बुकिङ,
यो अवस्था अलिकति बबालै हुनुपर्ने हो, किन यस्तो भयो?
पुरै सेतो यार। एनपिएलले गर्दा त यसलाई त यस्तो धोबी हान्यो नि एनपिएलले, एनपिएलले त धुलो चटायो हर्षलाई।
है?
धुलो नेपाली फिल्महरू सबलाई गाह्रो बनाइदियो नि एनपिएलले वास्तवमा भने। हेर्नुहोस् त बुकिङ आमामा सेतै छ, ओ हो सेतै यहाँ पल्टाएको छ, जताततै सेतै यहाँ पल्टाएको छ। अब लगभग लगभग धिक्री धिक्री भइसक्यो सर, अलिअलि भएको सास पनि आजभोलिमा फुत्केला जस्तो छ सर। हर्षलाई हर्ष उल्लास भएन, हर्षलाई के हुनु पर्यो, दुखित हुनुपर्ने अवस्था भयो।
भएन,
नाम त हर्ष, तर के भयो, काम चाहिँ हर्षितपूर्ण अवस्थामा आउन सकेन।
काम हर्ष भएन। भनेपछि खगेन्द्रलाई दशा लागेकै होइन।
खगेन्द्रलाई 2082 सालको 7.5 दशा लगाएर चाहिँ 7.5को यसपालि बरु उनले बरु 7.5को पूजासुजा गरेर होइन बल्ल फिल्म खेले हुन्थ्यो यार है। ओ हो सिटी स्क्वायर है, वर्षा राउतलाई त पहिलेदेखि लोद्दर लगाइरहेको, तर 2082 चाहिँ खगेन्द्रलाई विशेष लोद्दर लाग्यो हाइट।
वर्षा राउतलाई नि डरै लाग्छ यार,
I F cube, ओइ एफ क्युबमा रातो, ए एफ क्युब र सिटी स्क्वायरमा चाहिँ हल्का रातो देखियो यार।
हल्का।
अब अलिकति सास फेर्न पाएँ, धिक्री धिक्री भयो बल्ल अलिकति फिल्मले सास फेर्न पायो कि।
तपाईँले कि फिल्मले? ए
त्यो फिल्मको अवस्था देखेर मलाई पनि त्यस्तै भयो कि, किनभने म त नेपाली फिल्म लभर, नेपाली फिल्मको अवस्था देख्दा त मलाई पनि त गाह्रो भइरहेछ नि सर।
हो,
राम्रो गरोस् भन्ने त इच्छा हो, भनेर मात्रै भएन, मुखले भनेर भएन, नत्र त करोड कमायो भनिदिन्थेँ मैले,
तपाईँले भनेर हुने हो त, तपाईँले हिट बनाइदिइसक्नुहुन्थ्यो नि, भर्खरै हिट बनाउनु त।
हिट बनाइदिन्थेँ मैले त, भर्खर हिट बनाइदिन्थेँ। तर के गर्ने, हुँदैन, दर्शकहरूले साथ सपोर्ट दिएर हुने कुरा हो। अवस्था गम्भीर छ, नाजुक छ भनेर भन्न सकिन्छ। आजको दिनमा पनि यसले 1-2 लाख कमाउनु पनि हम्मे हम्मे आया आया हुन सक्ने अवस्था छ। विशेष परीक्षा भोलि मङ्गलबार, मङ्गलबार चाहिँ बवाल गर्न सक्यो भने सक्यो, नत्र भने पल्ट्यो फिल्म भनेर जान्दा हुन्छ सर।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा।
ओके सर,
होइन के हो सर, परानले पनि आजको दिनमा त सेतै आँखा पल्टाएको छ भन्ने सुनेको छ, कति कमायो आज, कस्तो छ ल भन्नु?
होइन एनपिएलको असर त अब परानलाई नपर्ने भन्ने कुरो त छैन सर, परानलाई पनि परेको छ नि। परानले धमाका मचाउने भनेको शनिबार हो, मङ्गलबार हो, बुधबार हो, यो 3 दिन हो। अरू बार चाहिँ परानको पनि गाह्रो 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 अवस्था देखिन्छ, तर परानको सो भव्य छ अझै पनि। हिजोको दिनमा पनि लगभग 10-15 लाख रुपियाँ त कमायो भनेर हामीले अनुमान लगाएका छौँ र हिजोको दिन चाहिँ टोटलमा चाहिँ चलचित्रको बक्स अफिस कलेक्सन 16 करोड 10 लाख बराबरको रहेको हुन्छ कि अनुमान लगाएको छ। 16 करोड 10 लाख, 10 लाख छ।
भनेपछि हिजो जम्मा 10 लाख बिजोगै भएछ त है।
बिजोग त बिजोगै हो, तर अरू फिल्मको तुलनामा त यो ठिकै हो नि त सर, होइन? हर्षभन्दा त राम्रै हो नि त, नयाँ चलेको फिल्मभन्दा त। अब परान त 32 दिनमा आइसक्यो नि सर, 32औँ दिनमा पनि त्यो किसिमको राँको त कहाँ हुन्छ र सुरुवाती समयको जस्तो।
हो त नि।
त्यहीमाथि एनपिएल चलिरहेको छ, हेर्नुहोस् न भोलि मङ्गलबार राँको बाल छ परानले। आजको दिन कस्तो छ एकचोटि हेरौँ न त।
ल देखाइहाल्नु सर। ल
ओके ल हेर्नुहोस् है त, चलचित्र परानको के छ स्थिति हेरिदिइहालौँ। डिएम सिनेमामा हेरौँ त। सेतो है सेतो, जालमामा हेरौँ त, सेतै आँखा पल्टाएको छ परानले पनि सेतो आँखा पल्टायो पल्टायो।
के यार, पुरै अवस्था त एकदमै नाजुकै देखिएको त है।
सबै फिल्मको हरि बिजोग छ यार, त यार के हो यार, लास्ट झ्याउ लाग्ने है यस्तो अवस्था भएपछि त यार हामी
हो त नि। नेपाली फिल्म चलेन भने त टाउको दुख्छ यार मलाई यार। हुन त धनुषको पनि केही पावर त छैन
नेपाली धनुषले ए भारत हल्लाइरहेछ, धनुषले डेन्जर गरे।
हो र, नेपाल त हल्लाएनन् होला नि,
नेपाल पनि अब अलिअलि यहाँ धमाका मचाउँछ जस्तो लाग्यो नेपालमा।
भारत त अब भारतीयले भारतमा हल्लाएर के हल्लाउँछ त सर?
यस्तो भयो क्या, वर्ड अफ माउथ कडा आयो क्या त्यो फिल्मको।
अनि भारतीयले भारत त हल्लाउँछ नि त।
नराम्रो फिल्म भए त भारत कहाँले
तर दुःखको कुरा के भन्दा नेपाली फिल्मले नेपाल हल्लाउन सक्दैन कि
होइन, साउथ इन्डियन फिल्म त्यो फिल्मको चाहिँ ऊ आयो के रिभ्यू बबाल आइदियो कि, खतरा लभ स्टोरी रहेछ कि।
घोडा
धनुष फेरि एक्टिङको त फेरि किरो हो नि त, फेरि डेन्जर हान्छ एक्टिङ त, मान्छे मात्रै लुते हो, एक्टिङ त धनुषको त कडा हुन्छ के हो।
होइन हो त नि,
तर नेपालमा चाहिँ जस्तो जेसुकै जे भए पनि हाम्रो नेपाली फिल्मकै बवाल हुनुपर्छ है, त्यही भएर साथ सपोर्ट दिनु होला खोइ। तर सेतै छ, सेतै छ स्थिति, सेतै छ,
हो के अरे। अब तपाईँले भने जस्तो काम हुन्छ र भारतीय फिल्म भनेपछि यहाँ लुछा चुडी हुन्छ,
सेतै स्थिति छ परानको। हेर्नु त, ओहो नि
उस्तै परे दुई चारवटा भारतीय फिल्मका सपोर्टरहरू आएर थर्काउँछ पो हामीलाई त।
दुई चारजना त भइहाल्छ नि, केही छैन होइन, विरोधीहरू त जाने हुन्छ नि सर। ल हेर्नु सर, सेतो सेतो
होइन, भारतीय विरोधी आए त हुन्छ, नेपाली नै विरोधी हुँदो रहेछन् कि है।
भइहाल्छ नि, किन नहुने। ल हेर्नुहोस्, हेर्नु सर, सिभिल I हल्का फुल्का आई के हो सर, के आमा, what is this यार।
के गर्ने हो, के नै गर्न सकिन्छ र?
हाइट रातो, हाइट रातो। यस्तो हो कि कतिपय मान्छेहरूलाई चाहिँ कस्तो भने नेपाली फिल्म भन्ने बित्तिकै झ्याउ लाग्ने हुन्छ कि, त्यो स्वाभाविक पनि छ कतिपय व्यक्तिहरूमा।
होइन, अहिले त त्यस्तो नेपाली फिल्मले पनि धेरै फड्को मारेको नि त होइन।
पछिल्लो समयमा चाहिँ अलिकति फड्को मारेछ। पहिला पहिला त अझै पहिला पहिला त हामीलाई पनि त्यस्तो हुन्थ्यो नि त नि, पहिला पहिला अलिकति पहिला या नेपाली फिल्म गुवा गुवा हुन्छ जस्तो लाग्थ्यो नि त होइन। तर पछिल्लो समयमा त राय समालहरूको यताउता हेरिन्थ्यो, नत्र भने प्रायः त्यस्तै खुकु खुकु फुस यस्तै टाइपको झ्याउ लाग्ने हुन्थ्यो, अब त्यस्तै हुन्थ्यो नि त।
होइन, तर राय सम्हाल्नु त हेर्नु त यार,
रियालिटी त्यही हो कि खास। त्यो पछिल्लो समयमा चाहिँ अब नेपाली फिल्मको पनि अलिकति क्वालिटी दामी दामी आउनु लागेर चाहिँ ओहो भन्ने भएको हो नि त। फड्को मार्दैछ बिस्तारै नेपाली फिल्म जगतले पनि होइन, नत्र त्यो खुकु खुकु फुस फुस भयो भने त फेरि त्यही हो, फेरि नेपाली
सही हो। अब यो आउने के फेरि म्युजिक है पहिला त्यसैले
लास्टै म्युजिक आउने क्या, फोटो उचाल्न पाएन पहिले खुकु हुने। राजेन्द्र खड्कीहरूको पहिला पहिलाको फाइट हेर्नुपर्छ यार। ए हुन त त्यति बेलाको त डेन्जर हो नि, तर अहिले हेर्ने भने त कार्टुन जस्तै लाग्छ यार है।
तपाईँको त्यस्तरी कुरा हेर्ने भने त सर सोलेको फाइट हेर्नुहोस् न होइन, पहिलाको त डेन्जर हो नि, अहिले त कार्टुन जस्तो लाग्छ नि त होइन।
त्यो पनि त्यही हो त नि हुन त।
तर यार सोलेको त डेन्जर लाग्छ यार मलाई त यार त्यति बेलाको त यार डेन्जर हो फिल्म है। अहिले हेऱ्यो भने फेरि पनि
तर नेपालमा एक्सन चाहिँ बबाल भित्र आएको भनेको यता चाहिँ निखिल उप्रेती, विराज भट्टहरूले हो कि अनि राय समालले, यिनीहरूले हो कि होइन, नेपाली चलचित्रलाई अलिकति उठाएको।
कहाँ नेपाली चलचित्र क्षेत्रको जगै हो नि त यार।
के गर्ने, परानको त आज त सेतै सेतै रहेछ यार, गाह्रो गाह्रो छ।
तपाईँ किन निदाउन लाउनु हो भनेको त्यही भएर हो।
परानको गफ गरौँ भने यस्तै सेतै छ भो यार, भो हेर्न त पऱ्यो नि सर,
एकछिन सुत्दिनुहोस् बरु। होइन तपाईँ सुत्नुहोस्, मैले हेर्छु, परेको मैले हेर्छु कि होइन।
कतै रातो आउँछ कि भनेर हेरेको।
सुत्नुहोस् सर, तपाईँ सुत्नुहोस् के, तपाईँ सुत्नुहोस् सर।
राइट,
अब हल्का आयो,
यी आयो अलिअलि रातो आयो, ए आयो आयो सेतो, आइ सेतो सेतो
त्यहीमाथि बुकिङ पनि कति धेरै लिनुभयो नि तपाईँले त। ओहो, सबै भकाती सबै सोच लिनुभएको के हो?
यति साह्रो मान्छेलाई टर्चर त नदिनु न यार सर यार।
होइन, म तपाईँलाई इन्टरटेनमेन्ट गराउँछु नि,
हेर्नुलाई कम झ्याउला मलाई अहिले सेतै छ पुरै, अनि यस्तो टर्चर दिने यार।
इन्टरटेनमेन्ट गराउँछु नि सर तपाईँलाई म।
कोही के इन्टरटेनमेन्ट गराउनु भयो मलाई?
हे तेरिका परान परानको यहाँ सेतो आँखा पल्ट्यो छ, देख्नु भएन?
छैन, दर्शकहरूलाई समेत झ्याउलाइसक्यो।
त्यही हो इन्टरटेनमेन्ट आजको। अब के गर्ने त, तर जे भए पनि होइन, आज सेतो आँखा पल्टे पनि फेरि फिल्म चाहिँ बब्बर शेर है, यति बुझ्नुहोस् होइन।
है, गाह्रो छ यार। भोलि रातो पल्टाउँछ
2082 सालको इतिहास रचेन, 16 करोड 10 लाख 2082 सालको सबैभन्दा बढी कमाउने फिल्म, नेपालको टप कलेक्सन गर्ने मुभीको लिस्टमा यो पनि पर्यो, पुरै पर्यो।
होइन, इतिहास त रचेको हो,
ऐतिहासिक हो यो फिल्म। कहाँ
ऐतिहासिक।
त्यस्तो पनि सर, कुरो त त्यसरी बुझ्नु पऱ्यो नि सर, कुरो बुझ्नु नि। यी रातो हाइ व्हाइट सेतो, ओया सेतो, यस्तो अवस्था छ। यो स्थिति देख्दाखेरि आजको दिनमा चलचित्र परानले करिब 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 टक्लक्कै भन्नुपर्दा चाहिँ 5 देखि 10 लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ।
सही हो, सही हो, सही हो। हुन्छ, अब हामी चर्चा गरौँ चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा। के छ सर, जारी 2 ले कति कमायो ल भन्नुहोस्।
ओके सर, चलचित्र जारी 2 को बक्स अफिस कलेक्सन हिजोको दिनसम्ममा गरेर 6 करोड करिब 21 लाखसम्म गएको हुन सक्ने अनुमान लगाएको छ। चलचित्र जारी 2 हिट भएको छ, तर पछिल्लो समयमा खासै सो छैन, कलेक्सन पनि छैन। अब हरिबिजोको अवस्था छ पछिल्लो समयमा चाहिँ, तर पनि 2082 सालको सफल मुभीहरू जम्मा जम्मी 5वटा फिल्महरू सफल भएका छन् अहिलेसम्ममा 2082 सालमा। एउटा उनको स्वेटर, अर्को मोहर, अर्को जेरियन टप, अर्को परान र अर्को पाँचौँ नम्बरमा चाहिँ को छ? चलचित्र जारी 2 हो। जारी 2 चाहिँ सफल चलचित्रको लिस्टमा पर्यो, यो नै खुसीको कुरा हो भनेर भन्न सकिन्छ सर।
सही हो, सही हो, सही हो। त्यसै गरी हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा। के छ त सर यो फिल्मको अवस्था ल भन्नुहोस्।
हजुर हजुर सर। अब मनबिनाको धन पनि हिट हुन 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 आँटेको चाहिँ छ, तर भइसकेको छैन कि सर, लिस्टमा आएको छैन अहिलेसम्म।
लिस्टमा अहिलेसम्म आएन कि? अब लिस्टमा नआइकन त्यत्तिकै सफल बनाएर त भएन होइन,
अब हामीले सफल भयो भनेर भन्ने भए त मैले भनिदिन्छु कि मनबिनाको धन ब्लकबस्टर भयो, मैले भनेर हुन्छ र? मैले भनेर त हुन्न नि त।
भइसक्यो त्यसो है।
कमेन्टमा पनि कतिपयले भनिरहेको देख्छु मैले, कमेन्टमा भन्दैमा हामीले भन्दैमा त हुन्न नि त। निर्माण टिमले अफिसियल्ली त्यो कुरा घोषणा गर्नु पर्यो, चलचित्र विकास बोर्डले त्यो कुरालाई चाहिँ एक्सेप्ट गर्नु पर्यो, त्यो कुरा हो नि त होइन। चलचित्रको बजेट लगभग 2 करोड छ भन्ने कुरा छ। अब हिट हुनुको लागि त 4 करोडभन्दा माथि कमाउनु पर्यो। हिजोको दिनसम्म चलचित्रले 3 करोड 71 लाख बराबर कलेक्सन गरेको छ है। यसको पनि अहिले 1-2 लाख पनि कमाउनु गाह्रो हुने अवस्था देखिएको छ। यस्तै पाराले त हिट हुन त अब बिस्तारै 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 गरेर महिना दिन लाएर भए पनि हिट होला कि भनेर चाहिँ अनुमान चाहिँ लगाउन सकिन्छ। अलिक गाह्रो भइरहेको चाहिँ देखिएको छ। साथ सपोर्ट दिनु होला भनेर भन्न सकिन्छ। विशेष गरी विद्यार्थीहरू, बालबच्चाहरू सबैलाई लिएर गएर चाहिँ हेराउनु पर्ने खालको फिल्म छ भनेर भन्न सकिन्छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time, bye bye.
By.